प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ। र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ एउटा सानो गधा भाग 2। यस श्रृङ्खलामा हामी 4 फरक खण्डहरू हेर्दैछौँ, जहाँ एक गधालाई त्यसको मालिकले परमेश्वरले दिनुभएको काम पुरा गर्दा प्रयोग गरिएको थियो। गधाको यो बाटोले पछ्याएर हामीले हाम्रो लागि परमेश्वरको अन्तिम योजनाको खुलासा देख्न सक्छौँ। 1 नम्बरमा अब्राहम इसहाकलाई मोरिया पर्वतमा लैजान्छन्। 2 नम्बरमा मोशा आफ्नो परिवारसँग मिश्र फर्कन्छन्। 3 नम्बरमा परमेश्वरले आशिष दिनुभएकोलाई श्राप दिन बलाम असफल हुन्छन्। 4 नम्बरमा येशूको पहिलो आगमन दास राजाको रूपमा हो। जब हामी यो घटनालाई बाइबल मार्फत पछ्याउँछौँ, हामी बारम्बार यो देख्छौँ कि कसरी परमेश्वरले हामीलाई उहाँको प्रेम देखाउनुहुन्छ। हामीमा प्रेम गरिनुपर्ने केही नहुँदा पनि उहाँले हामीलाई प्रेम गर्नुभयो। यसर्थ अब्राहमको गधाको बाटोबाट यस श्रृङ्खलालाई सुरु गरौँ। परमेश्वरले अब्राहमलाई आफ्नो जीवनको सबैभन्दा ठुलो परीक्षा दिन लाग्नुभएको थियो। यो कथा परमेश्वरले अब्राहमलाई बोलाउनु भएकोमा प्रकट हुन्छ। उत्पत्ति 22 अध्यायको 1। केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो। तिनले भन्नुभयो, ए अब्राहम। तिनले भने, म यहीँ छु। केही बाइबल अनुवादहरूमा परमेश्वरले अब्राहमलाई प्रलोभनमा पारेको छ, तर यस सन्दर्भको अर्थ परीक्षण गर्नु वा प्रयास गर्नु वा प्रमाणित गर्नु हो। यसले परमेश्वरले अब्राहमको विश्वास र विश्वास योग्यताको परीक्षण गर्ने कुरालाई जनाउँदछ। जसै याकूब 1:13 हामीलाई यो बताउँदछ कि परमेश्वरले मानिसहरूलाई प्रलोभनमा पार्नुहुन्न। शैतानले मानिसहरूलाई तिनीहरूलाई असफल बनाउन प्रलोभन दिन्छ। परमेश्वरले मानिसहरूले उनीहरूको विश्वास पुष्टि गर्न वा उहाँप्रतिको आफ्नो प्रतिबद्धता प्रमाणित गर्ने परीक्षण गर्नुहुन्छ। अब्राहमको परीक्षा हेर्ने हामी अर्को पदमा निरन्तरता राख्नेछौँ। उत्पत्ति 22 अध्यायको 3-4। अब्राहम बिहानै उठेर गधामा काठी कसे र आफ्ना कमराहरूमध्येका 2 जना र छोरो इसहाकलाई साथमा लिए र होम बलिको निम्ति दाउरा चिरेर परमेश्वरले तिनलाई चुन्नुभएको त्यस ठाउँमा हिँडे। यसर्थ इसहाकलाई होम बलिको रूपमा बलि दिनुको लागि परमेश्वरको आज्ञा पालन गर्नु परीक्षा थियो। यो सन्दर्भ सिधै उत्पत्ति 21:12 परमेश्वरको इसहाकमा तिम्रो सन्तान बोलाइनेछ भन्ने पहिलोको प्रतिज्ञाको विरुद्ध गएको देखिन्छ। परमेश्वरले अब्राहमले गर्नुभएका धेरैजसो प्रतिज्ञाहरूको पूर्ति उनको छोरा इसहाक मार्फत भएको थियो। अब्राहमले के गर्नु पर्थ्यो सो हामीलाई अर्को पदले बताउँदछ। उत्पत्ति 22 अध्यायको 3 बताउँदछ। अब्राहमले दृढतापूर्वक परमेश्वरको आज्ञा पालना गरे र अब हामी अब्राहमको गधाको बाटोलाई हेर्नेछौँ। 3 दिनको यात्रा गरेर अब्राहमको गधाले उनीहरूलाई परमेश्वरको आज्ञा पुरा गर्न बेर्सेबादेखि मोरिया डाँडासम्म पुर्यायो। यदि हामीलाई परमेश्वरले यस्तै आज्ञा दिनुभयो र गन्तव्यमा पुग्न 3 दिनको यात्रा लाग्ने थियो भने हामी के भन्छौँ? हाम्रो दिमाग प्रश्नहरूले भरिएको हुनेछ। यो कसरी हुन सक्छ? के म यो गर्न सक्छु र? के त्यहाँ कुनै अर्को उपाय छैन? हाम्रो लागि सौभाग्यवश अब्राहमका विचारहरू बाइबलमा उल्लेख गरिएका छन्। जब अब्राहम मोरिया डाँडामा पुगे, उनले आफू र इसहाकसँगै आएका युवाहरूलाई गधासँगै फर्कन भने। अब्राहमले विश्वास गरे कि परमेश्वरले इसहाकलाई बचाउनुहुनेछ र तिनीहरू दुवै पहाडमा प्रभुको आराधना गरेर फर्कनेछन्। त्यसपछि तिनले इसहाकमा होम बलिको लागि दाउरा बोकाए, आगो र चक्कु लिएर डाँडामाथि उक्ले। अनि त्यति बेला इसहाकले आफ्नो बुवालाई भेटी कहाँ छ भनेर सोधे। उत्पत्ति 22 अध्यायको 8। छोरा, परमेश्वरले नै होम बलिको निम्ति थुमा जुटाइदिनु हुनेछ। अनि ती दुवै सँगसँगै गए। अब्राहमले इसहाकको सट्टामा परमेश्वरले एक प्रतिस्थापन भेटी उपलब्ध गराउनुहुनेछ भनी विश्वास गरे। त्यहाँ के भइरहेको थियो भने उनले केवल परमेश्वरमा विश्वास गरिरहेका थिए। पहिलो पटक परमेश्वरले उनलाई उरबाट बोलाउनु भएको थियो र उनी धेरै राष्ट्रहरूको पिता हुनेछ भनी भन्नुभएको थियो र यी सबै कुरामा अब्राहमले परमेश्वरलाई विश्वास गरे।
हामीले अब्राहम र इसहाकको जीवन घटनालाई निरन्तरता राख्नु अघि हामीसँग बाइबलमा अर्को एउटा ठाउँ छ जसले हामीलाई अब्राहमको सोचाइको अन्तर्दृष्टि दिन्छ। पवित्र आत्माको निर्देशनमा जसले हाम्रा सबै विचारहरू जान्नुहुन्छ। हिब्रूका लेखकले यो खण्ड लेखेका थिए ताकि हामीले अब्राहमको विश्वास देख्न सकौँ। हिब्रू 11 अध्यायको 17 देखि 19 सम्म। विश्वासद्वारा आफ्नो परीक्षा हुँदा अब्राहमले इसहाकलाई बलि चढाए। उनले प्रतिज्ञाहरू पाएका थिए, तापनि आफ्नो एउटै छोराको बलि चढाउन उनी तयार भए। यिनकै विषयमा यसो भनिएको थियो, इसहाकद्वारा नै तेरो सन्तानको नाउँ रहनेछ। परमेश्वरले मानिसहरूलाई मरेकाबाट पनि फेरि जीवित पार्न सक्नुहुनेछ भन्ने कुरा अब्राहमले सोचे र भनौँ भने उनले इसहाकलाई फिर्ता पाए। तिनले इसहाकलाई बलिदानको रूपमा मारे तापनि परमेश्वरले तिनलाई मरेकाहरूबाट बौरी उठाउन सक्षम हुनुहुन्छ भनी विश्वास गर्थे। फेरि यो अन्तिम परीक्षामा अब्राहमले परमेश्वरमा बलियो र दृढ भरोसा देखाए। जब हामी कथा जारी राख्छौँ, हामीले अब्राहमलाई परमेश्वरले भन्नुभएको ठाउँमा वेदी निर्माण गरेका देख्छौँ। तिनले दाउरालाई वेदीमा राखे, इसहाकलाई बाँधेर काठमा राखे। त्यसपछि तिनले इसहाकलाई मार्न आफ्नो चक्कु ताने। जब तिनले चक्कु उठाए, परमेश्वरले स्वर्गबाट बोलाउनुभयो। उत्पत्ति 22 अध्यायको 12 मा। अब परमेश्वरले थाहा थियो कि अब्राहमले सबैभन्दा माथि उहाँको डर मान्थे। तिनी परमेश्वरको आज्ञा पालना गर्न आफ्नो छोरालाई पनि त्याग्न तयार थिए। तब अब्राहमले एउटा भेडालाई झारमा सिङले समातेको देखे। उनले भेडा लिएर आफ्नो छोरा इसहाकको सट्टा बलिदानको रूपमा चढाए र परमेश्वरको महिमा गरे। तिनले त्यसको ठाउँको नाउँ यहोवा जिरेह राखे, जसको अर्थ परमप्रभु जुटाउनुहुन्छ। त्यसपछि एकपटक फेरि परमेश्वरले स्वर्गबाट बोल्नुभयो। उत्पत्ति 22 अध्यायको 16 देखि 19। परमप्रभु भन्नुहुन्छ, मैले आफ्नै नाउँमा शपथ खाएको छु कि तैँले यो काम गरेकोले र तेरो छोरो अर्थात् तेरो एउटै छोरालाई पनि मबाट नरोकेकोले म निश्चय नै तँलाई आशिष दिनेछु। तेरा सन्तानको वृद्धि गरेर आकाशको तारा र समुद्रको किनारका बालुवा सरह म तुल्याउनेछु। तेरा सन्तानले आफ्ना शत्रुहरूका सहरहरू कब्जा गर्नेछन्। तेरै सन्तानद्वारा पृथ्वीका सबै जातिहरू आशीर्वादी हुनेछन्, किनकि तैँले मेरो वचन पालना गरिस्। त्यसपछि अब्राहम आफ्ना कमाराहरू कहाँ फर्केर आए र तिनीहरू उठेर बेर्सेबासम्म सँगसँगै गए र अब्राहम बेर्सेबामा बसोबास गरे। परमेश्वरले आफ्नै प्रतिज्ञा गर्नुभयो, किनकि उहाँले आफूभन्दा ठुलो कसैको नाउँमा प्रतिज्ञा गर्न सक्नु भएन। उहाँको प्रतिज्ञाले इजरायल राष्ट्रलाई मात्र नभएर ख्रीष्टद्वारा अन्यजाति राष्ट्रहरूको लागि आशिष पनि समावेश गर्दछ। गलाती 3 अध्यायको 16 लेखिएको छ। उत्पत्ति 22 पद 17 अब्राहमको सन्तानले आफ्ना शत्रुहरूमाथि कब्जा पाउनेछन् भनेर परमेश्वरले नयाँ प्रतिज्ञा थप्नुभयो। सहरका ढोकाहरू सहरका शक्तिको प्रतीक थिए। फाटकहरू कब्जा गरेर सारा सहर पतन हुनेछन्। अब्राहमको सन्तान येशू ख्रीष्टले आफ्नो मण्डलीको बारेमा यसो भन्नुहुन्छ, मत्ती 16 अध्यायको 18। म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजय हुने छैनन्। पातालको ढोकाहरू भन्ने वाक्यांशले मृत्युले बुझाउँदछ, विशेष गरी मृत्युको शक्तिलाई जनाउँदछ। मृत्यु हाम्रो शत्रु हो। हामी येशूले निर्माण गरिरहनुभएका मण्डलीका सदस्य हौँ। त्यसैले मृत्युको शक्ति हाम्रो विरुद्ध सफल हुन सक्दैन। येशूले हामीलाई प्रकाशको पुस्तकको सुरुमा बताउनुहुन्छ कि उहाँसँग पाताल र मृत्युको साँचो छ। प्रकाश 1 अध्यायको 18 पदमा लेखिएको छ। हामी येशूको मुक्तिको अनुग्रहको कारणले पृथ्वीका सबै राष्ट्रहरूलाई आशिष दिने परमेश्वरको प्रतिज्ञा पत्ता लगाउन सक्षम छौँ र हामीले मृत्युमाथि विजय पाएका छौँ, किनभने उहाँले पाताल र मृत्युको साँचोहरू समात्नु भएको छ। जब येशू आफ्नो दुलही उहाँको मण्डलीलाई दिन आउनुहुन्छ, तब हामी यस जीवनमा मरे पनि हामीले एक अविनाशी र अमर शरीर प्राप्त गर्नेछौँ। परमेश्वरले अब्राहमलाई उत्पत्ति 22:18 भन्नुभयो कि अब्राहमले गरिएका सबै प्रतिज्ञाहरू तिनले परमेश्वरको आवाज पालना गरेका कारण हुन्। अब्राहमले कसरी परमेश्वरको आज्ञा माने र कुनै कुरालाई पछि राखेनन् भनेर हामीले अब्राहमबाट सिक्न सक्छौँ। परमेश्वरसँग अब्राहम जतिकै गधा वा सुन र चाँदी कहिले नहुन सक्छ। परमेश्वरले तिनलाई भौतिक चिजहरूको आशिष दिनुभयो, किनभने तिनीबाट उहाँको लागि परमेश्वरको योजना पुरा गर्न आवश्यक थियो। परमेश्वरले अब्राहमको लागि जस्तै हामी प्रत्येकको लागि एउटा योजना छ। त्यो योजना पुरा गर्नको लागि हामीलाई चाहिने कुरा परमेश्वरले उपलब्ध गराउनुहुनेछ। यदि हामी हाम्रो लागि उहाँको इच्छा पुरा गर्नको लागि परमेश्वरको आज्ञा पालना गर्नमा अडिग हुन्छौँ, र कुनै कुराले पनि हट्दैनौँ भने उहाँको वचनले हामीलाई इनाम दिने प्रतिज्ञा गर्दछ। अब्राहम हाम्रो लागि यस विषयको उदाहरण हुन्। मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, म अहिले मेरो जीवनमा तपाईँलाई चाहन्छु। म विश्वास गर्छु कि येशू मेरो पापहरू हटाउन मर्नुभयो। म विश्वास गर्छु कि तपाईँले मेरो लागि जे गर्नुभयो त्यसले गर्दा म नयाँ सृष्टि हुँ। म तपाईँलाई मेरो जीवन दिन्छु। म केही पनि पछाडि राख्न चाहन्न। मसँग यात्रा गर्नुहोस् प्रभु। म मेरो जीवनको बाटो हेर्दैछु। मलाई आफैले प्रकट गर्न जारी राख्नुहोस्। हे प्रभु, मलाई माया गर्नुभएकोमा तपाईँलाई धन्यवाद। मलाई बचाउनु भएकोमा धन्यवाद र मलाई तपाईँसँग अनन्त जीवन दिनुभएकोमा धन्यवाद। आमेन। हवस् त श्रोताबिन, आजलाई यति नै। आजको यस सन्देशहरूबाट यहाँहरूले के कस्ता आशिषहरू पाउनुभयो सो हामीलाई लेख्न नभुल्नुहोला। तपाईँका सल्लाह र सुझाव र प्रतिक्रियाहरूले हामीलाई पनि आशिषित बनाउनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।